मानिसको जीवन अनिश्चितताले घेरिएको हुन्छ। यसको अर्थ जीवनमा जति बेला जस्तोसुकै विपत्ति आइपर्न सक्छ। यस्तै विपत्ति परेका बेला आर्थिक सुरक्षाका लागि मानिसले बिमा गर्छन्। बिमाको काम नै जोखिम हस्तान्तरण गर्नु हो। बिमाको यो महत्त्व नेपालमा पनि बढ्दै गएको छ। तर अवधि नपुग्दै बीमालेख छाड्ने बढ्दो क्रमले भने बिमाको दिगो विकास र पहुँच विस्तारमै चुनौती देखिएको छ।
एज अ रेगुलेटर चाहिँ यो सरेन्डर किन बढ्यो भनेर चाहिँ हामी पनि चिन्तित हुन स्वाभाविकै हो। र हामीले चाहिँ के सोचेका छौँ भने यो हाम्रो विभिन्न कार्यक्रममा अथवा हाम्रो आन्तरिक डिस्कसनमा पनि यो कुराहरू आइरहेछ। अनि हामी जीवन बिमक सङ्घहरूसँग पनि हामी निरन्तर रूपमा रेगुलर रूपमा यस्तो प्रब्लमहरूलाई लिएर बस्छौँ। त्यो छलफलमा पनि हामीले यो सरेन्डरलाई चाहिँ पहिलो नम्बरमै राखेका छौँ कि किन सरेन्डर बढ्यो त, होइन? न बिमाप्रति विश्वसनीयताको कमीले हो कि, त्यो पनि एउटा हुनसक्छ, न हामीले भनौँ न बिमा सेक्टरले आफूलाई प्रुभ गर्न नसकेका हो कि, ती सब कुराहरू हुन्छन्। र त्यो सबै कुराहरूलाई चाहिँ हामीले एनालाइसिस गरेर चाहिँ हामीले अलिकति एउटा सरेन्डरको लागि चाहिँ एउटा स्टडी नै गर्ने, रिसर्च गर्ने भन्ने खालको पनि एउटा हामीले सोचेका छौँ।
आम बिमितले निश्चित अवधि तोकेर जीवन बिमा गरेका हुन्छन्। त्यसले सोही अवधिभर बिमितको जोखिमको रक्षावरण गर्छ। कानुनतः पहिलो 3 वर्षको किस्ता तिरेपछि बिमितले बीचमै बीमालेख बन्द गराउन पनि सक्छन्, तर बीचमै छाड्दा जोखिम वहनबाट बिमित वञ्चित हुनुपर्छ। तथ्याङ्क अनुसार पछिल्ला वर्षमा 15 देखि 20% सम्मले बीमालेख त्याग बढेको छ।
पैसाको कमीले गर्दाखेरि पनि मान्छेले सरेन्डर गरेको छ भने अर्कोतिर हिजोको अवस्थामा बिमितसँग अलिकति पर्याप्त पैसा हुँदाखेरि अभिकर्ताले पनि ठुलो समस्याको बिमा गराइदियो, अलि ठुलो समस्याको बिमाङ्गको बिमा गराइदियो। तर आज परिस्थिति के भयो भन्दा पैसा भएन, समस्या ठुलो भयो, आम्दानीको स्रोत कम भयो, त्यो पोलिसीलाई कन्टिन्यू गर्ने स्थिति आएन। बरु त्यही पोलिसीलाई सरेन्डर गरेर बरु सानो एमाउन्टको बिमा गर्छु भनेर त्यो अवस्थामा पनि हिजोको ठुलो समस्याको बिमालाई कन्टिन्यू गर्न नसकेको अवस्था पनि मान्छेले पोलिसी सरेन्डर गर्नुपर्ने स्थिति बाध्यता छ। यो दुईवटा बाध्यता यो हो। अनि तेस्रो के भन्दा जब जब नयाँ नयाँ प्रोडक्टहरू आउँछ, अभिकर्ताहरूले नयाँ नयाँ प्रोडक्टहरूको फिचरको बारेमा बताउँदै जानुहुन्छ। बताउँदै जाने क्रममा के हुन्छ, ए मेरो त यस्तो थियो, यो लिएको भन्दा त्योभन्दा त यो, त्योभन्दा यो डिफ्रेन्ट हुन्छ नि। एउटै कम्पनी त यहाँ डिफ्रेन्ट 14वटा कम्पनीको अभिकर्ताहरू जान्छन्, तपाईँले गरेको पोलिसीभन्दा यो पोलिसी राम्रो छ भन्छ। त्यो कारणले गर्दाखेरि पनि मान्छेलाई त्यो बिमितलाई अलिकति भ्रमित पनि हुनु सक्ने कारणले गर्दा पनि त्यहाँनिर पोलिसी सरेन्डर गरेर गएर अर्को पोलिसी गरेको अवस्था पनि हो।
बिमामा नवीकरण नभएको पोलिसी भने निष्क्रिय भएर बस्छ। यसले पनि बिमितको जोखिम वहन गर्दैन। नवीकरण शुल्क तिरेर त्यस्तो पोलिसी सक्रिय बनाउन वा बन्द गरेर रकम फिर्ता लिन पनि सकिन्छ। पोलिसी सरेन्डरमा भने ठूला बीमालेखमा बढी समस्या देखिएको छ।
अभिकर्ताहरूलाई पनि भोलि चाहिँ के हुन्छ भनेर तपाईँको उसको व्यवसाय हेर्दाखेरि उसले घर जग्गा कारोबार गरेको छ, सेयर कारोबार गरेको छ, तपाईँको होटल व्यवसाय गरेको छ, अनेक व्यवसाय गरेको छ, यो मान्छेले ठुलै बिमा गरेपछि मेरो पनि टार्गेट पुग्थ्यो भन्ने त्यतिखेरको तपाईँको अभिकर्ताहरूको पनि ध्यान हुन्छ होइन। प्रायः जसो मान्छेहरूलाई चाहिँ त ठुलो पोलिसीहरू गर्न आफूले सुहाउने, ठिक्क उसले कन्टिन्यू गर्न सक्ने, 15 वर्ष 20 वर्ष तिर्न सक्ने अवस्थाको चाहिँ एप्रोच गरेको भए सम्भवतः यो सम्भावना आउँदैन थियो। त्यो त्यतिखेरको अवस्थामा चाहिँ यति तिरिहाल्छ नि, कमाइ छ भन्यो, अनि तपाईँले वर्षमा चाहिँ यति तिर्न सक्नुहुन्छ त भने म तिर्न चाहन्छु, नर्मल कुरा हो भनेर बिमितले पनि भनेको देखिन्छ होइन। र यो सबैलाई चाहिँ आर्थिक मन्दीले असर गरेको देखिन्छ।
चालु आर्थिक वर्षको पुससम्ममा बीमालेख समर्पण गत वर्षको तुलनामा सङ्ख्या र रकम दुवै बढेको छ। अभिकर्ताबीच अस्वस्थ प्रतिस्पर्धा र क्षमताभन्दा बढीको बिमा गराउँदा पनि यो समस्या बढ्न सक्ने भएकाले बिमित र अभिकर्ता दुवैले बुझ्नु बुझाउनु आवश्यक छ।
प्राधिकरणले चाहिँ जाँच लिएर मात्रै अभिकर्ताको लाइसेन्स लिन पाइन्छ भन्नेसम्म व्यवस्था गरेका छौँ। त्यो भएर अलिकति भए पनि उहाँहरूले पढ्नुहुन्छ होइन, र त्यो भने उहाँहरूलाई नलेज हुन्छ। त्यही भएर एउटा बिमकहरूले पनि अभिकर्तालाई चाहिँ अलिकति रेगुलर रूपमा तालिमहरू दिने, अभिमुखीकरण तालिमहरू दिने होइन, एडभान्स ट्रेनिङहरू दिने गर्नुपर्छ। एकैचोटि ठुलो अमाउन्टको बिमा चाहिँ गर्न हुँदैन। भोलि पर्सि यति आउला यति आउला भनेर हाई अमाउन्टको गर्नतिर लाग्ने भन्दा पनि आफ्नो इन्कम सोर्स हेरेर, अब धेरै इन्कम छ भने त ठुलै गर्ने हो होइन, long term income sustainable income छ भने गर्ने हो। तर आज बिजनेसमा धेरै फाइदा भएको छ, ठुलो बिमा गर्ने र पछि तिर्न नसक्ने अवस्था चाहिँ आउन दिन हुँदैन। यी सब कुराहरू ध्यान दिनुपर्छ।
गत आर्थिक वर्षमा 14 अर्ब 50 करोड 12 लाख बराबरको 1,13,000 भन्दा बढी बीमालेख त्याग भएका थिए।
जुन अघिल्लो वर्षको भन्दा रकममा 8.68 र सङ्ख्यामा 17.58% बढी हो। बीमालेख समर्पण घटाउन अभिकर्तालाई कमिसन वितरण प्रणालीमा सुधार र जागरुकतामा जोड दिइएको छ।
निरन्तर त्यो पोलिसीको पिरियड अवधिसम्म छउन्जेलसम्म यदि कमिसन दिएको अवस्थामा, सेवा सुविधा दिएको अवस्थामा अभिकर्ताले पनि त्यो गएर उसलाई फलोअप गर्ने, ल्याउने काम पनि हुन्छ। यसमा वास्तवमा भन्ने हो भने यो 10 वर्ष जुन पाउने सेवा सुविधालाई बढाएर बिमाको अवधिभरि थोरै धेरै जे जति आउनुपर्ने त्यो आएको खण्डमा सरेन्डरलाई केही हदसम्म घटाउन सकिन्छ। सरेन्डरलाई अर्को घटाउन सक्ने उपाय भनेको एउटै हो, त्यो हो अवेरनेस। सबभन्दा बढी क्याम्पेन गरेर अवेरनेस बढीभन्दा बढी जनतालाई जुझारु गराएर यो यस्तो खालको बिमा गरिसकेपछि सरेन्डर गर्नु हुँदैन, सरेन्डर गर्दाखेरि तिनै पक्षलाई नोक्सानी हुन्छ भन्ने कुरो प्रष्टसँग बुझाउन सकियो र सरेन्डरको सट्टामा बरु पोलिसी धितो राखेर कर्जा उपलब्ध गराउन सकियो भने केही हदसम्म हामीले घटाउन सक्छौँ।
बीमालेख समर्पण बढ्नु समग्र बीमा क्षेत्रकै लागि चिन्ताको विषय हो। समयावधिसम्म बीमालेखको निरन्तरताका लागि अभिकर्ताकै बढी भूमिका हुनुपर्ने देखिन्छ।
म्याक्सिमम कम्पनीहरूको बोनस रेट हेर्दाखेरि चाहिँ 3 वर्ष 4 वर्षमा रिटर्न गर्ने जसले सरेन्डर गर्छ तिनीहरूको थोर थोर बहुत घाटा नै लागिरहेको हुन्छ आफूले तिरेको रकममा। त्यो घाटा लगाउने काम चाहिँ अभिकर्ताले गर्नुहुन्न भन्ने कुराको हामीले हाम्रो तर्फबाट भनिरहेको छौँ। र कम्पनीले पनि अभिकर्ताहरूलाई चाहिँ तपाईँको के प्रशिक्षित गर्नुपर्छ भने तपाईँको दीर्घकालीन रूपमा कसरी यो पोलिसी चल्न सक्छ त्यस्तो खालको चाहिँ पोलिसीहरू मात्रै तपाईँहरू सेल गर्नुहोस्। अथवा तपाईँले जब बिमित कहाँ ग्राहक कहाँ जानुहुन्छ, ग्राहक कहाँ जाँदाखेरि ग्राहकको वास्तविकता अभिकर्ताले पनि तपाईँको अहिले अभिकर्ता मात्रै नभएर अभिकर्ता चाहिँ फाइनेन्सियल एडभाइजरको रूपमा चाहिँ विकास हुनु जरुरी छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54,414 बीमालेख त्याग भएका छन्। सो अवधिमा 7 अर्ब 46 करोड 66 लाख भन्दा बढीको बीमालेख समर्पण भएका हुन्। गत वर्षको यसै अवधिमा रु 6 अर्ब 54 करोड 88 लाख बराबरको 53,000 भन्दा बढी बीमालेख समर्पण भएका थिए।